ल नमस्कार है। आज हामी यो केही हाम्रा अब्जेक्टिभहरूमा बहस गर्छौँ। के हो त, किन हो त, कति हो, कसरी हो मिलाउने, मिलाउनु त छ, फेरि मिलाउनु छ कि छैन कसरी थाहा पाउने, मिलाउनै छैन कि यत्तिकै यत्तिकै तडपेर मात्रै बस्नु पर्या हो कि होइन, मिलाउनु त छ यार, केही न केही त परिवर्तन त चाहिएको छ भन्ने पो छ कि। त्यो कुरालाई लिएर तपाईँले यसो आफूलाई मनन गर्न ट्राई गर्नुपर्छ। मुख्य मनन गर्नुपर्ने कुरा के हो भने म मेरो समस्यालाई कसरी लिँदैछु भन्ने कुरा हुन्छ क्या है। छँदै छैन, हल्का छ, छ तर उपचार चाहिँदैन। 4 नम्बरमा छ, उपचार चाहिन्छ। 5 नम्बरमा उपचारमा संलग्न भइसके। ल छँदै छैन, बरु उल्टो परिवारलाई छ। ल एक भनेको छँदै छैन, उल्टो परिवारलाई छ समस्या। मलाई त कहाँ छ, मलाई नि हुन्छ कहिले के समस्या छ र भए पनि जे जे छ त्यो नर्मल हो भन्ने एउटा फिचर। दोस्रो हल्का छ त्यो उपचार कहाँ, कसलाई उपचार, बट यो त्यो सामान्य हो, मेरो केही पनि हल्का चाहिँ छ तर सामान्य हो, छ तर उपचार चाहिँ चाहिन्छ, चाहिन्छ तर पनि अब कहाँ जाने, के गर्ने, कसो गर्ने, कसरी गर्ने, दुःखै हुन्छ। मलाई समस्या छ तर उपचार उपचार चाहिँदैन, छ आफै मिलाउँछु। समस्या छ उपचार चाहिन्छ, होइन समस्या पनि छ उपचार पनि चाहिन्छ, संलग्न पनि भइसक्यो, त्यसको लागि म गोल पनि सेट गरिसकेँ, बनाउँदैछु, बुझ्दैछु, मिलाउँदैछु। 5 नम्बर हात उठाउनु त, 5 नम्बरको मिठो हात उठाउनु त, जो जो हो होइन, दिल से है, फेरि दिल से मनैदेखि मलाई समस्या छ उपचार पनि चाहिन्छ, म त्यसको लागि लागि पनि परिसकेको छु, हात उठाउनु राख्नु। 4 नम्बर लागि परेको छैन, चाहिन्छ, चाहिन चाहिँ चाहिन्छ, हात उठाउनु। 3 नम्बर छ तर मलाई उपचार जरुरी खासै छैन, हात उठाउनु है, उठाउनु न, उठाउँदा हुन्छ, छ तर मलाई चाहिँदैन, हल्का छ किन ल्याएको होला, नल्याए नि भइहाल्थ्यो, अथवा छँदै छैन, छ त परिवारलाई छ, को छ हात उठाउनु, यसो लाग्छ। ओके ल हेर्नु त, हामी यहाँ कतिजना छौँ? 60 जना छौँ। ल यता ध्यान दिनु है त। अब यहाँ एउटा के याद गर्नु भने अब अर्को 6 नम्बरमा चाहिँ रिल्याप्स, यो चाहिँ 6 नम्बरमा पर्छ रिल्याप्स भनेको चाहिँ। रिल्याप्स भनेको चाहिँ उपचार नि गरे हो, अनेक गरे पनि हो, बिच बिचमा कता कता म फेरि फ्याट्टै चुक्छु र त्यो चुकाइले गर्दाखेरि म बार बार होइन यता आउँछु अथवा मलाई गाह्रो हुन्छ। अब के गरौँ भने तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने अब छन् त छ, के छ भन्ने कुरा बुझ्ने, समस्या के छ त बुझ्नु पऱ्यो नि त नि। सामान्यतया समस्या के छ भनेर बुझ्नु चाहिँ त्यो साइको एजुकेसन चाहिँ पहिलो स्टेप हो भन्छ क्या। समस्या के छ भनेर बुझिनु त्यो पहिलो स्टेप हो भनेर बुझ्छ। ल पहिलो स्टेपमा सामान्यतया समस्या पुनर्स्थापना केन्द्रमै ल्याउनु परिसकेपछि त समस्या के छ भनेर उसले बुझेन भने यहाँको बसाइ काम नै नलाग्ने हुन्छ। एक त बोरिङ, अर्को रिस उठ्छ, चित्त दुख्छ, परिवारदेखि झ्याउ लाग्छ, कोही आफ्नो लाग्दैन, सबै बेकारका लाग्छ है। र अनि अर्को कुरा जसले गर्दा यहाँ दिएका इन्टरभेन्सनहरूले सपोर्ट गर्दैन। पहिलो स्टेप भनेकै अब यहाँ धेरैभन्दा धेरै चाहिँ एडिक्सनको समस्या फेस गरेर आउनुभएको साथीहरू छ। ल यो आँखालाई एउटा सानो सपोर्ट दिनु त त्यहाँनिर मेरो छ, जान त त्यो अस्तिको आँखै हेर्नै गाह्रो हो। हजुर याद गर्नु है, याद गर्नु है। अब के हुन्छ भने कुरा कहाँबाट आउँछ भने पहिलो स्टेप भनेको त कुलत। धेरैभन्दा धेरै मानसिक समस्या मानिन्छ क्या कुलतलाई पनि। मानसिक समस्या भएको साथीहरूलाई चाहिँ बाहिरै ट्राई गर्दा पनि रिजल्ट नआइसकेपछि पुनर्स्थापना केन्द्रमा ल्याएर उपचार गर्ने भनिन्छ। उपचार के भनिन्छ फेरि के भने उपचार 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 के भन्छ, ल्याएर थुनेर राखिरहेछ उपचार भन्छ भन्ने हुन्छ। के भने होला उपचार भन्ने? उपचार भनेको साइन्टिफिक तरिकाले त्यो व्यक्तिको भएको समस्याहरू समाधान गर्न विभिन्न रणनीति लगाउनु, विभिन्न के भन्छ इन्टरभेन्सन लगाउनु, विभिन्न मेडिसिन सपोर्ट पाउनु, विभिन्न साइकोलोजिकल सपोर्टहरू पाउनु, विभिन्न वर्क थेरापीहरू पाउनु, विभिन्न योगा मेडिटेसन सम्बन्धी विभिन्न होइन त्यसको लागि फ्यामिली सपोर्टहरू, यही फ्यामिलीको सपोर्टहरू, ड्रगको कोर्सहरू है, अन्य सपोर्टिभ मेडिसिन सिस्टमहरू चलाउनु र उसलाई कमसेकम पनि पहिलो स्टेप उसको जिन्दगी बचाउनु, दोस्रो स्टेप उसलाई यो समस्या एक्सेप्ट गर्न सिकाउनु, तेस्रो स्टेप उसलाई चेन्जको लागि रणनीति बनाइदिनु र त्यो चेन्ज हुने स्ट्राटेजीहरू सिकाउनु र त्यो घटना परिघटनालाई उसले कसरी मोडिफाई गर्न र आफूलाई कसरी डिल गर्नको लागि त्यो त्यस्ता रणनीतिहरू सिकाइदिनु चाहिँ उपचार पद्धति भन्छ। यो कुरो बाहिर गर्न नि सकिन्छ। बाहिर गर्दा कथा कहाँनिर आउँछ भने बाहिर गर्दा ऊ संलग्न हुन सक्दैन, तेस्रो पार्टी नै के अरे पहिलो पार्टी नै संलग्न हुन सक्दैन। पीडितले यसलाई रिजेक्ट गर्छ यो ट्रिटमेन्ट प्लानलाई। साइकोथेरापी प्लस मेडिसिन अनि परिवार, यी तिनटाको ट्रायङ्गुलेसनबाट उपचार हुनुपर्नेमा पीडितले आफूलाई एक्सेप्ट गर्दैन, गरे पनि एकदम नेग्लेक्ट गर्छ। त्यो एडहेरेन्स भन्छ क्या, मान्ने कुरा नै बन्द गरिदिन्छ, मान्दैन उसले, उपचार मान्दैन। किन मान्दैन भने कि त उसले यो समस्या जान्दैन, कि चाहँदैन, कि त सक्दैन। जान्दैन, चाहँदैन, सक्दैन, यी तिनवटा मध्ये एउटा कुरा हुन्छ। के हो के कुरै त्यो जान्नै सक्दैन, ऊ चाहँदै कहाँ खान छोडेर कहाँ यो के उपचार, मान्छेलाई अहिले त्यहाँ आफूलाई सिक हानेपछि उपचार उपचारै त्यो हो मेरो भन्ने हुन्छ, उपचारै मेरो कहाँ जाउँ रक्सी भन्ने हुन्छ, कहाँको यो उपचारको भन्ने हुन्छ। हेर्नु है, जसले गर्दा के हुन्छ त उसले यो बाहिर बसेको ट्रिटमेन्ट प्लानमा सहयोग लिन सक्दैन, चाहँदैन अथवा जान्दैन। जसले गर्दा के हुन्छ त, उसलाई समस्याहरू हुन्छ। के समस्या? झन बढी समस्याहरूमा फस्दै जान्छ। हल्का थियो भने बढ्दै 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 जान्छ, समस्या समस्याको पोको। अब समस्या भने के भन्ने होला, के हो समस्या भने? समस्या त भनेको छ, समस्या भने के भन्ने होला? समस्या भने कि आफूले आफूलाई, आफूले आफूलाई, कि आफूले अरूलाई, कि त अरूले आफूलाई, यी तिनवटा कुरा। कि अरूका कारण आफूलाई असर पर्छ, कि आफ्नो कारण आफूलाई असर पर्छ, कि त आफ्नो कारणले अरूलाई असर पर्छ। हेर्नु है, अरू कारणले आफूलाई असर पर्ने भनेको ऊ बोलेको रिस उठ्छ, मलाई चित्तै बुझ्दैन, उसले सिकाएका झ्याउ लाग्छ, उल्टो सिकाइदिन मन लाग्छ, घर छोड्न मन लाग्छ, दुःख आफूले पाउँछ, फेरि आफूले नै अरूलाई झगडा गर्ने, हान्ने, ठोक्ने, जात्रा जुलुम निकाल्ने, खाइदिएपछि यत्तिकै मम्मी बाबालाई गाह्रो भइहाल्छ होइन। त्यो आफ्नो समस्याहरू होइन सल्टाउन नखोजेपछि कति तडपिन्छ होला परिवार। अनि आफूले अरूलाई र अनि अरू आफूले अरूलाई, अनि आफूले आफूलाई पनि त्यही, आफूले आफूलाई गिल्ट खत्तम, केही सक्दिनँ, मानसिक रूपमा अस्वस्थ, शारीरिक रूपमा अस्वस्थ, व्यवहारिक रूपमा, सम्बन्धको रूपमा सबैमा असर पर्छ। यसमा के के त? यसमा एउटा डेभिएन्स भनेको व्यक्ति फरक हुन्छ, एउटा डेन्जर, व्यक्ति डरलाग्दो हुन्छ कि आफ्नो लागि कि अरूको लागि, कि त एउटा डिसफङ्सन, फङ्सन जति सबै डामाडोल पार्छ, र अर्को भनेको चाहिँ डिस्ट्रेस भनेको स्ट्रेसमा ल्याइदिन्छ, अनहेल्दी स्ट्रेसमा कि आफूलाई ल्याउँछ कि अरूलाई ल्याइदिन्छ यो व्यवहार। यदि होइन सोध्छ भने त झन् उसलाई दुःख भइगयो, छँदै छैन, परिवारलाई छ आइगयो। यो समस्या स्पष्ट छ, कसले भन्ने छ भने भन्ने लाग्छ है। फेरि हरेक कुराले छ भन्छ, उसको व्यवहारले छ भन्छ, फ्यामिलीले हेर्दा पनि छ देखिन्छ, कहिलेकाहीँ आफूले पनि छ कि क्या हो जस्तो सोध्छ, नातागोता पनि समस्या त छ देख्छ। केही भेटेन भने साइकोलोजिस्ट साइकाट्रिस्टलाई भेट्नुभयो भने नि क्लिनिकल्ली उसको लेबलिङ नै उसको छ झैँ देखिन्छ, डेटाबाट पनि, कल्चरल कम्पोनेन्टबाट पनि, फङ्सनिङबाट पनि, हरेक हिसाबले पनि उसको प्रब्लम छ झैँ देखिन्छ। अनि त्यो देखिएको उसले स्वीकार्दैन भने चाहिँ कि त ऊलाई आइडिया छैन, जान्दैन, कि ऊ स्वीकार्नै चाहँदैन, कि कि त ऊ स्वीकार्ने कन्डिसनमा छैन। जस्तै साइकोटिक फिचर छ भने त ऊ सक्दै सक्दैन नि स्वीकार्न। पर्सनालिटी डिसअर्डर भने चाहँदैन, हल्का यसो लटरपटर भने जान्दैन, पर्सनालिटी डिसअर्डर भने चाहँदैन, किन चाहँदैन? अनि साइकोटिक फिचर त सक्दै सक्दैन, उसको मेन्टल कन्डिसनले नै सक्दैन नि त ऊ। जस्तै कानमा आवाज आइरहेछ होइन भन्न कहाँ सक्छ त आएको आवाज? जुन हेलुसिनेसनको केसमा आएको आवाज होइन भन्न सक्छ त? सक्दै सक्दैन नि। म बुझ्नै डिलुजन छ अरे, फिक्स बिलिफवाला डिलुजन, मेरो कुरा काटेको होइन भन्नै सक्दैन। ग्रान्डियोस, म त महान यो धरती चलाउने मै हुँ भन्ने कुरा रोक्नै सक्दैन उसले सक्दैन, उसको मेन्टल कन्डिसनले सक्दैन, विशेष गरी ब्रेन केमिस्ट्रीले सक्दैन, न्युरो ट्रान्समिटरको हिसाबले सक्दैन, साइकोलोजिकल हिसाबले सक्दैन। त्यस कारणले अब के जान्नु पर्यो भने मैले नजाने हो कि नचाहेको कि नसके हो त नि, त्यो जान्नु पर्यो। अनि म कुन स्टेजमा छु भनेर जान्नु पर्यो। अनि बाहिर हुँदाको यो उपचारका लागि अत्यावश्यक तिनवटा फ्याक्टरको ट्राइङ्गुलेसनमा चाहिँ मेरो भूमिका किन महत्त्वपूर्ण भूमिका मेरो हुनुपर्थ्यो, जुन चाहिँ रहँदैन किन भनेर बुझ्नु पर्यो, बुझ्नै हो। यो भएकै कारणले तपाईँलाई यो पात्रलाई नै प्रत्यक्ष संलग्न गराउनको लागि उसलाई बाउन्ड्रीमा राख्नु पर्यो हो। यो चौघेरामा दुःख भएर बस्नु पर्यो बाउन्ड्रीमा, नत्र यो बाउन्ड्री अलिक खुकुलो हुन्थ्यो। घरमा गेट बिहान खुल्थ्यो बेलुका लाग्थ्यो, यहाँ चाहिँ गेट सधैँ लाग्छ। आफ्नै बेडमा सुत्न पाइन्थ्यो, यहाँ सामूहिक बेडमा सुत्नुपर्छ। आफ्नै किचनमा खाना पाइन्थ्यो, यहाँ अलिकति अब सामूहिक छ। अर्को कुरा आफ्नो मन मौजीमा आनन्दले आफ्नो फ्री will चलाउन पाइन्थ्यो, तर उहाँ यहाँ चाहिँ के भयो त, फ्री विलको अलिकति रेस्पोन्सिबिलिटी र चेन अफ कमान्डमा राखिएको छ। भनेपछि के बुझ्नु पर्यो भने यो पात्रले बाहिर त्यसरी सजिलो भूमिका खेल्न जानेको भए, चाहेको भए या सकेको भए मध्ये एउटा भए यहाँसम्म हजुरलाई दुःख दिनु पर्दैन थियो है। यो चिसामा होइन, यो फेरि त्यस्तै कमान्डमा बसेपछि एउटाले अर्काको अनुशासन मेन्टेन गर्नुपर्ने, वर्क थेरापी भनेपछि है बिहान आमाले बढार्दा केस आफ्नो कोठा आफै बढार्नुपर्ने, लुगा आफै धुनुपर्ने होइन, भोजन आफै तयार गर्नुपर्ने, सबै सिस्टममा बस्नुपर्ने। जुन कुरा चाहिँ अलिकति बाहिर फ्री will मिठो थियो, रेस्पोन्सिबिलिटी कम भए जस्तो र यहाँ चाहिँ अलिक बढी भए जस्तो हिसाब किताब भएका कारणले तपाईँलाई यो ट्रिटमेन्ट प्लानमा राखिएको। यो ट्रिटमेन्ट प्लान चौथो प्रकारको ट्रिटमेन्ट प्लान हो। पहिलो ट्रिटमेन्ट प्लान भनेको प्रमोसन। प्रमोसनले तपाईँ ठिक हुनुपर्थ्यो, सूचना पाउँदै ठिक हुनुपर्थ्यो। ए यो रहेछ भनेर कुनै मुभी हेर्दैमा यो सम्बन्धी पर्चा पढ्दैमा, यो सम्बन्धी न्युज आर्टिकलहरू, ब्रोसरहरू, यो सम्बन्धी विभिन्न आलेख लेखहरू, यो सम्बन्धी कसैले सूचना दिएर यो है बाबु यो भन्दैमा तपाईँ निको हुनुपर्छ खास नियमले। त्यसलाई भन्छ प्रमोसन ट्रिटमेन्ट प्लान। भनेको कुनै पनि कुराको प्रमोसनबाटै ठिक हुने। अब त्यो त अलि लागेन यो केसलाई, किनभने यो केसै त अलि त्यस्तो खाले छ क्या, प्रमोसनले ठिक हुँदैन। एन्जाइटी प्रमोसनले ठिक हुन्छ। ए सूचना पाएपछि ए यो रहेछ नि त, ढुकढुक भएको त यो त नर्मल रहेछ त, ए सजिलो हुनसक्छ। एन्जाइटी भनेको डिप्रेसन पनि कतिपय हकमा यो डिप्रेसन त नर्मल रहेछ, मलाई यति साह्रो डिप्रेस भएको कुरा त डिप्रेसन भएर भएको रहेछ, धेरै हेल्प गर्न सक्छ। तर त्यसले त एडिक्सन र अथवा पर्सनालिटी इस्युहरूलाई हेल्प गर्दैन, किन उसले आफूलाई एक्सेप्टै गर्न सक्दैन अथवा चाहँदैन, जान्दैन। दोस्रो ट्रिटमेन्ट प्लान भनेको त के? प्रिभेन्सन। अब जोखिममा आइसक्यो, केटो जोखिममा आइसक्यो भने पनि ऊ प्रिभेन्सनतिर लाग्नु पर्यो, रोकथामतिर लाग्नु पर्यो। आफूलाई सबै कुरा थाहा पाइसकेपछि अब होइन है म रोकिनुपर्छ है, मैले रोक्न रणनीतिहरू बनाउनुपर्छ, मैले परिवारले बनाएको रणनीतिमा अँगाल्नुपर्छ, होइन भने मेरो प्रब्लम झन् बढ्नेवाला छ। प्रिभेन्सन प्रमोसन यतै ठिक हुन्थ्यो, प्रिभेन्सन यतै ठिक हुन्थ्यो, क्युरेटिभ यतै ठिक हुन्थ्यो, रिहेबिलिटेसनमा यतै ठिक हुन्थ्यो, तर अझै पनि रिल्याप्स हुन सक्ने सम्भावना भनेपछि हेर्नु त, बुझ्नै। अब त्यसका पछाडि प्रिभेन्सनले नै छोएन। प्रिभेन्सन भनेको अब सुरसार कसी मेरो एडिक्सन फिचरहरू आउन थाल्यो, मैले एकचोटि खाइसकेँ, अब साथीसँग त्यस्तो बनिसकेँ, मेरो पर्सनालिटी इस्युहरू छन् अथवा मेन्टल हेल्थ कन्डिसनहरू अरू समस्या छ, माइन्डसेटले डिस्टर्ब गरिरहेको छ, अब चाहिँ मलाई जोखिम छ है, म अहिले त्यो जोखिम न्यूनीकरणको लागि पुरै तयारी गर्नुपर्छ भन्ने पर्नेमा केटो फेरि समस्यामा फस्यो। त्यसपछि तेस्रो ट्रिटमेन्ट प्लान भनेको क्योर भन्छ क्या, क्युरेटिभ।
क्युरेटिभ भनेको चाहिँ अब प्रत्यक्ष साइकाट्रिस्टको, प्रत्यक्ष साइकोलोजिस्टको उपचारमा संलग्न भएर औषधि र साइकोथेरापीको माध्यमबाट उसलाई सजिलो हुन सक्छ। त्यहाँ पनि त कि जानेन, चाहेन, सकेन, कुन चाहिँ हो। र उसले त्यो पनि कहिले गर्यो, कहिले गरेन, कहिले मान्यो, कहिले मानेन, कहिले केही समय गर्यो, कहिले केही समय छोड्यो, होइन, कहिले सपोर्ट पाएन, कहिले आफ्नै बिलिफहरूले, आफ्नै माइन्डसेटहरूले, घरि अरूको कारणले, घरि आफ्ना कारणले, केही कहिले सजिलै ट्रिटमेन्ट पहुँच नपाएका कारणले, कहिले मेडिसिनहरू राम्रोसँग सपोर्ट नगरेका कारणले, विभिन्न कारणले त्यो पनि त्यसको क्युरेटिभ फिचर अथवा क्युरेटिभ ट्रिटमेन्ट प्लानमा पनि मजाले बनाउन सकेन। घरि हस्पिटल एडमिट भयो, घरि बाहिर निक्ल्यो, घरि सबै आफूलाई खत्तम देख्यो, घरि अरूलाई देख्छ, घरि सबै ठिक छ जस्तो छ, घरि नाइ भन्न सक्दैन, अगाडि गाँजा ल्याइदिएपछि ए ल ठिकै छ आज खाउँ भन्यो, के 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 गर्यो। त्यो क्युरेटिभ प्लानले उसलाई छुँदै छोएन, छोए पनि अलिअलि छोयो। त्यसपछि अहिले चौथो ट्रिटमेन्ट प्लान छ रिहेबिलिटेसन सेन्टर। भनेको ऊ विस्थापित भयो, विस्थापित भनेको त्यो धरतीमा ऊ स्थापित हुन सकेन, ऊ सजिलै हुन सकेन, एडप्ट हुन सकेन, टिक्न सकेन, मिल्न सकेन, आफूलाई त्यहाँ व्यवस्थित गर्न सकेन र उसलाई त्यो व्यवस्थित गर्न नसकेको विस्थापनका कारणले उसलाई के भयो त, पुनर्स्थापना केन्द्रहरूमा फी तिरेर, राम्रै फी तिरेर उसलाई ल्याउनु पर्ने बाध्य भयो। फेरि परिवार कति साथीहरू आफै आए, म बाध्य भएँ, म आउँछु, म मेरो फी मै तिर्छु भनेर केही साथीहरू आउनुभयो। र धेरै साथीहरू चाहिँ परिवारले बाध्य भएर उसलाई बरु मेरो खर्च सकियोस्, म केटो जोगाउँछु, बरु मेरो खर्च महत्त्वपूर्ण भन अथवा मेरो छोरोको अहिले म परिवारप्रतिको दायित्व पछि गरौँला, अहिले उसलाई कि त जोगाउँछु उसको ज्यान, कि त उसको यो एटिट्युड म्यानेजर गर्नको लागि भूमिका खेल्छु, केही न केही चाहिँ रियाबबाट केही न केही चाहिँ सपोर्ट पाउँछ कि भन्ने बाध्यात्मक परिस्थितिले उसलाई पुनर्स्थापना केन्द्रमा ल्यायो। अब कतिपय हकमा चाहिँ रिहेबिलिटेसन सेन्टरको ट्रिटमेन्ट प्लानले पनि कतिलाई केही समय सुनि, त्यसपछि फेरि प्रब्लम हुने, कतिले अलि लामो जम्प हान्ने, कतिले गएकै दिन रिल्याप्स हुने सम्भावना। यी बुझ्ने, promotion, prevention, curative, rehabilitation, relapse prevention भन्छ। यी पाँचवटा उपचार विधिले चाहिँ त्यो व्यक्तिको समस्या समाधान गर्नको लागि ठुलो भूमिका खेल्छ भनेर यो तपाईँहरूलाई यो ठाउँमा कतिलाई नाटक गरेर, कतिलाई लटपट्याएर, कतिलाई फकाएर, कतिलाई आफै सोचपूर्तको रूपमा र कतिलाई चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति झुक्क्याएर यहाँसम्म परिवारले पठाइदिए। अब यहाँको ट्रिटमेन्ट प्लान के हुन्छ त तपाईँलाई नर्मली थाहा चाहिँ छ। अब एक्सेप्ट गर्ने उसलाई त लागिहाल्छ 1-2 महिना। सुरुमा त स्टेमा प्रब्लम छ, 10-12 दिन त ऊ सिकमै हुन्छ, उसलाई विशेष सपोर्ट चाहिन्छ बडीद्वारा। त्यसपछि बिस्तारै त्यो लिफ्टिङमा अलिकति सब बाहिर ल्याइदियो, त्यसलाई त चित्तै बुझ्दैन। त्यहाँ भयो बाहिर आउँ जस्तो हुन्छ, बाहिर आएपछि अलिकति इन हाउसमा भन्दा नि अलिकति यो ज्याकेट के, यो ज्याकेट लाउँ, पोस्ट होइन पोस्ट हो, पोस्टमा बसौँ जस्तो, पोस्टलाई त्यो के सर्भिसमा जाउँ जस्तो, सर्भिसलाई भोलिन्टियरमा जाउँ जस्तो, भोलिन्टियरलाई घर जाउँ जस्तो हुनिहाल्छ। यो नर्मली मलाई भयो नि त्यही हुने हो, सबैलाई त्यही हुन्छ है। अब यो जे जे गर्दै गर्दा अब तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्ने हुन्छ। बुझ्नुपर्ने कुरा चाहिँ म कुन स्टेजमा छु पहिले स्पष्ट हुने। यो फेरि कस्तो हुन्छ नि, घरि यहाँ छु जस्तो घरि यहाँ छु जस्तो हुन्छ है। फेरि घरि यहाँ यो फ्लक्चुएट हुन्छ नि मुड, एकैछिनमा सब मुडका खेल पनि, घरि यहाँ छु जस्तो घरि यहाँ छ, ए केही छैन, एकछिन होइन होइन छ छ यार। स्थायी रूपमा मुड हुन सक्दैन। मुड स्थायी छ भने पनि दुःख दिने मुड हुन्छ, कोही डिप्रेस हुन्छ, कोही असहज फिलिङ्स हुन्छ, कोही एङ्गरवाला हुन्छ त्यो फिलिङ्सहरू, कोही घृणावाला हुन्छ, कोही के कोही के मुडहरू उसले जिन्दगीमा यहाँ बसुन्जेल भोगेको हुन्छ, बुझ्ने? हुन्छ, उहाँलाई मिलाउनु है। त्यो कुरा चाहिँ हामीले कहाँनिर थाहा पाउने भने, त्यो कुरा कहाँनिर बुझ्ने भने, अब म आफूमा भएको समस्याहरू अघि होइन, म के के समस्याबाट म गुज्रेको छु भन्ने कुरा पत्ता लगाउने, बुझ्ने?
अनि म के के समस्याबाट गुज्रेको छु, मलाई के उपचार चाहिन्छ, अनि म के कुरा मेरो समस्या मिलाउने नयाँ साथीहरूलाई, म केबाट गुज्रेको छु, उहाँलाई उतै पठाउनु, केबाट गुज्रेको छु भन्ने कुरा पत्ता लगाउने। पहिलो स्टेप त एडिक्सन, विभिन्न केमिकलको एडिक्सन, त्यो तपाईँहरूलाई स्पष्ट छँदैछ। तपाईँले केही सब्सटेन्सहरू युज गर्नुभएको छ, त्यसका पछाडिका परिणामहरू पनि थाहा छैन, त्यसले निकाल्न सक्ने हरेक कुराहरू नर्मल्ली बुझाएको छँदैछ। यता हेर्नु त, यता हेर्नु त, गाँजा सेवनका कुराहरू त्यसले कहाँ कहाँ एफेक्ट गर्छ, ओपियोइडहरू कहाँ कहाँ एफेक्ट गर्छ, अनि फर्मुलाहरू कहाँ कहाँ एफेक्ट गर्छ, रक्सीको फिचरहरू कहाँ कहाँ, सबै नर्मली तपाईँलाई थाहा छ। बेसिक कुरा चाहिँ एडिक्सनकै कारणले यहाँ ल्याएको हो। त्योसँग जोडिएका एडिक्टिभ पर्सनालिटीकै फिचर स्वरूप भएको एडिक्सन तपाईँलाई यहाँ लाउने पहिलो स्टेप हो है। एक नम्बरमा कुलत, दुई नम्बरमा कुलतले कहाँ कहाँ के के कसो कथा कविता सबै के गर्यो त्यो नर्मली स्पष्ट छ। दुई नम्बरमा पर्सनालिटी भनेको व्यक्तित्व। कोही साथीहरू नार्सिस्टिक टाइपका छन्, यस्तो गाह्रो बनाइन्छन् कि परिवारलाई, मेरो व्यवहारले परिवारलाई गाह्रो बनेको भन्दा छक्क पर्छ क्या ऊ, तर परिवारलाई गाह्रो भएको भएछ, मैले गर्दा परिवारलाई गाह्रो, म पत्याउँदैन, तिनीहरू नै त्यस्ता हुन् टाइपको हुन्छ। फेरि हुनलाई चाहिँ के हो त, मेरो नार्सिस्टिक स्वभाव है, मैले पर्सनालिटी डिसअर्डर भन्दा नि मैले फिचरमा जाँदैछु, नार्सिस्टिक स्वभावले नै उनीहरूलाई त्यति गाह्रो भएको छ, जुन कुरा कहिलेकाहीँ फिल हुन्छ, कहिलेकाहीँ फिलै हुँदैन, जुन कुरा कहिलेकाहीँ महसुस हुन्छ, कहिलेकाहीँ महसुस हुने भन्ने नै हुँदैन है। त्यो कुरा के बुझौँ भने, मेरो कारणले उसलाई आपत पर्छ भने त्यो म परिवर्तन हुनुपर्छ भनेर उसले बुझ्दैन, परिवर्तन ऊ हुनुपर्छ भनेर बुझ्छ। यता ध्यान दिनु है, मेरा कारणले उसलाई गाह्रो भइसकेको कुरा म परिवर्तन हुने कुरै बुझ्दैन, ऊ म महान देख्छ आफूलाई, जबकि त्यो बिहेभियर उसलाई फिलिङ्स आएर मात्रै ऊ महान हुने होइन नि त, उसको व्यवहारमा देख्नुपर्छ नि त, बुझ्ने। अर्को पर्सनालिटी भनेको एन्टी सोसल पर्सनालिटी, दुःख नदी मजै आउँदैन उसलाई, बुझ्ने, यस दुःख नदी मजा आउँदैन, ऊ जानी जानी दुःख कसरी गरेर त्यसलाई टोकौँ, कसरी न्यु खोजौँ, कसरी दुःख दिउँ भनेर उसले प्लान गरिरहेको हुन्छ, बुझ्ने। केलाई लिएर, उसको व्यवहारलाई लिएर क्या, उसले गरेको व्यवहारलाई लिएर मलाई चित्त बुझ्दैन अनि गरे हुन चाहिँ खासमा उसको व्यवहार मनै पर्दैन, जबकि उसको व्यवहार मैले मन पराउनु पर्छ नियमले, किन उसले गलत व्यवहारै गरे हुँदैन नि। त्यो जीवनसाथीले गलत व्यवहार गरे कहाँ छ त नि? तपाईँलाई रक्सी नखा भन्नु उसको गलत व्यवहारै होइन, व्यवहारिक हौँ, काम गरौँ, दुःख गरौँ, सङ्घर्ष गरौँ भन्नु, मिलौँ, डायलेक्टिकल हुनु भन्ने उसको गलत होइन नि त। तपाईँलाई अलिकति परिवर्तन गर्ने, अलिकति तपाईँको भ्यालुभन्दा फरक प्रकारको एप्रोच आउने बित्तिकै तपाईँलाई त्यो तपाईँको मन हलचल हुन्छ र त्यसको तपाईँ जाइ लाग्न सुरु गरिहाल्नुहुन्छ। याद गर्ने, त्यसलाई भन्छ पर्सनालिटी। पर्सनालिटी भनेको स्ट्रेट स्वभाव, उसको क्यारेक्टरिस्टिक्स, गुण। यसले यति आपत पर्छ यो पर्सनालिटी त यो छुट्टै हामी लम्बा लम्बा बहस भइरहेको छ। जस्तै कस्तो पर्सनालिटी, अर्को पर्सनालिटी भनेको प्यासिभ एग्रेसन, भित्र राख्छ, गर्छस् गर्छु, मिलाउँछस् मिलाउँछु भन्छ, तर ठ्याक्कै उल्टो गरिदिन्छ। बाहिर देखाउनलाई चाहिँ उसले सजिलो भयो जस्तो, तर भित्र चाहिँ ठ्याक्कै त्यसको उल्टो गरिदिएर झन् आपत पारिदिन्छ। अर्को छ प्यारानोइड पर्सनालिटी, यति शङ्का गरिदिन्छ, यति शङ्का गरिदिन्छ, पुरै जिना हरामै गरिदिन्छ शङ्का। कतिपय हकमा ओसिपिडी यति पर्फेक्ट खोज्छ कि त्यो अर्कोलाई रुनु न हाँस्नु भइसक्छ, त्यो उसको पर्फेक्टनेस मिलाइदिन नसकेको कारणले। उसले खोजेको हुन्छ नि त्यो एकदम व्यवस्थित रूप चाहिँ सकिँदैन नि त गर्न, तर उसलाई उसलाई त्यो चित्तै नबुझ्ने भन्ने हुन्छ। हो, यस्ता यस्ता स्वभाव। कतिपय एभोइडेन्स पर्सनालिटी, कहीँ जाँदै नजाने, घरमा मात्रै बस्दिने, एभोइडेन्स स्वभाव, कहीँ जाँदै नजाने क्या, आफ्नो परिवार, साथी, आफन्त, बे वर्तमान कता के कसो, नमस्कार नमस्कार सर, ठिक छ हजुर, पर्सनालिटी चित्तै बुझ्दैन, उसको स्वभाव। तेस्रो फिचर छ मुड, विशेष गरी फ्लक्चुएट मुड। हेर्नु है, यो नर्मल मुड, यो मेनिक, यो डिप्रेस, यो बाइपोलर। सामान्यतया 7 दिन मेनिक एपिसोडमा छ भने मेनिकमै ऊ रिह्याब छिर्या हुन्छ, किन कति सब्सट्यान्सले पनि मेनिक बनाउँछ है, युफोरिया हुन्छ कि यति मजा लुटाउँछ नि उसलाई, त्यो मजा आएरै प्रब्लम हुन्छ कि उसको, यस्तो मजा आउँछ उसलाई, यस्तो आइडिया आउँछ, फ्लाइट अफ आइडिया हुन्छ, आइडियाहरू आएर पुरै देशै म चलाउँछु कि जस्तो भइदिन्छ। अर्को त्यो ग्रान्डियस फिल क्या, भव्यताको उसलाई महसुस हुन्छ, म जति त को छ र धरतीमा भन्ने हुन्छ। अर्को निन्द्रा निदाइदिरहेको हुँदैन, जबकि निदाउनै पर्छ, ननिदाइ हुँदैन। अर्को यस्तो अनहेल्दी बिहेभियर गर्छ, विशेष गरी रिस्क टेकिङ बिहेभियर, डर लाग्दा डर लाग्दा डिसिसन 1 मिनटमा गरिदिन्छ ऊ। यस्तो प्लान गर्छ, उसको प्लानै सुन्दा पनि सुरुमा त ओहो खत्रै हो क्या भनिन्छ, अलिपछि ए फेरि के भयो यसलाई भन्ने परिवार छक्क भयो, के भयो यस्तो त यति साह्रो त प्लान गर्दैन मान्छेले नि भनेर उसका कन्सेप्टहरू अचम्मको भइदिन्छ। यस्तो सेन्सिटिभ हुन्छ कि सानो कुराले उसलाई डिस्ट्र्याक्ट गरिहाल्छ। मेनिकका केही लक्षणहरू। अर्को depression, hopelessness, helplessness, worthlessness, purposelessness, loneliness, happinesslessness, interestlessness, powerlessness, negative thought, suicidal थटहरू, हेर्नु न डिप्रेस मुड। र मेनिक एपिसोड र डिप्रेस एपिसोडको मिक्स फर्मेसन बाइपोलर एफेक्टिभ भनेको मतलब कि त बाइपोलर कन्डिसनमा, केही डिप्रेसनको कन्डिसनमा, केही मेनिक एपिसोड भएर फेस गरेर तपाईँहरूलाई यहाँसम्म राखेको हुन्छ, याद गर्ने। अर्को महत्त्वपूर्ण कोही कोहीमा, यो एकदम कममा है, एन्जाइटी, कोही कोहीमा चाहिँ केही केही एका दुईमा चाहिँ एन्जाइटीको कारणले एडिक्सनमा फस्या भएर यहाँ राखेको हुन्छ, बुझ्ने। अब त्यो त नर्मली डर लाग्ने समस्या, डर मिलाउन अल्कोहल अथवा अन्य गाँजाजन्य पदार्थ सेवन गर्छन्, विशेष गरी अल्कोहल, त्यो डर मिलाउँ ठक ठिकै छ भने मिलाइदिन्छ अलिअलि पनि, तैपनि त्यसको कारणले त कुलत त फसिहाल्छ। 5 नम्बरमा छ खेलको लत, गेमलिङ, खेल्न। कस्ता गेम? अनलाइन गेम, बिटिङहरू, यो गेमका, यो क्रिकेट अथवा फुटबलका, जुवाहरू, क्यासिनोहरू र चिट्टाहरू। याद गर्नु है, यी लत उहाँ गयो पैसै सिद्ध्याइन्छ। पैसा कसरी सिद्ध्याउँछ भने उसलाई यत्रो आश हुन्छ कि पैसा फर्किन्छ भनेर, उसको त्यो पैसा फर्किन्छ भनेर ऊ दिन रात लालायित छ, उसलाई लाग्छ कि विश्वास छ, किनभने त्यो अर्कोले पाएको ती कति 7 करोड 20 करोड देख्छ नि त नेपाली रुपियाँमा, मानौँ न अमेरिकामा, आमा 20 करोड मेरो हुनुपर्छ त्यो, अब किन नकिन्न चिट्टा भन्दा भन्दा उसको $100 जान्छ, $1000 जान्छ, $5000 जान्छ जान्छ जान्छ, त्योहरू जम्मा गरे भने त कति राम्रो हुन्छ, सक्दैन। अर्को कुरा पैसा नदिकन त्यो नसकिकन चित्तै नबुझ्ने हुन्छ। यता हेर्नु है गेमलिङको साथीहरू, यता मलाई ध्यान दिनु ल, पैसा नदिई चित्तै बुझ्दैन क्या, उसले त्यो आनन्द पाउनको लागि पैसा खर्च गर्छ। एक दिन यिनीहरूलाई देखाइदिन्छु के कमाएर, कसरी चिट्टाबाट कमाइहाल्छु नि मैले, कसरी कमाउँछ त्यसले कमायो नि त। हेर्नु अब सुन्नु है, 100 करोड उठाएर, 100 करोड उठाएर है 5 करोड कसैलाई दिनु के नौलो कुरा हो त नि, त्यो चाहिँ कहाँ मलाई पर्छ त नि। त्यो चिट्टावालाले 100 करोड उठाउँछ, 5-10 करोड दिन्छ, अनि त्यो मलाई कसरी पर्छ त मैले हालेको त्यो $20ले। तर उसलाई लाग्छ पर्छ, किन उसलाई पऱ्यो नि त, कति सानो बुद्धि के, उसलाई परे नि चाहिँदैन भन्ने हो, चाहिँदैन मलाई पर्दै पर्दैन, परे पनि चाहिँदैन। यदि पर्छ भने मेरो त्यो $5 को पनि पर्छ, मैले त्यो $5 किन त्यत्रो धेरै किन्नु।
तर उसलाई आउँदैन क्या त्यो। एक दिन देखाइदिन्छु, एक दिन देखाइदिन्छु भन्छ, कहिल्यै देखाउँदैन, देखाउन पनि सक्दैन। ऊ देखाइ देखाइ हुन्छ, ऊ बरु परिवारले हेरे हेरेछन् उसको बर्बादी, दुनियाँ हाँसे हाँसै छन् छिमेकी, ए पैसामा आएर मार, मलाई मार बरु, छोरोले भन्छ बाउलाई, किन मार्नु छोरा, होइन नि पैसा दिनु पऱ्यो नि त। एक एकवटा नाटक अनेक गर्ने, अलिपछि नाटक पनि सुरुमा त नाटक मोबाइल ग्याजेट खाजा खुजा के किन्न छन् भन्छ, अलिपछि त डाइरेक्ट माग्छ पैसा चाहियो गेम खेल्नलाई, सिधै माग्छ बुवालाई, नभए मरिदिन्छु भन्छ, कि मारिदिन्छु कि मरिदिन्छु, लास्ट हुन्छ लास्ट यहाँ ल यामा ला छोरा याद नै। गेमलिङ यति सेन्सिटिभ विषय छ, यहाँ लगभग लगभग 8-10 जना साथीहरू हुनुहुन्छ। फेरि गेमलिङ जुवा घरमा जाने, जुवा घरमा त्यो मजा आउँछ क्या, त्यो मजा आउँछ क्या, त्यो जाँदा टक्क हाई गर्दा नमस्कार सम्मान दिँदा, त्यो सम्मान त पढेर खत्रै हुन्न, सिग्नेचर गर्ने बन्नु न, त्यसो तपाईँलाई त ढोग्न आउँछन्। अब त्यो त हाकिमलाई त्यही सम्मान त्यही नमस्ते खाने होइन, त्यही गरेर नमस्ते खाने, पुरै मजा आउँछ क्या, पैसा छँदैछ जान्छ। अनि सिद्धेर लुत्रुक्क गरेर नाथे एउटा गाडीले छोडेको अनि फ्यास्स परेको उसलाई चित्त दुख्छ नि, भोलिपल्ट त कता कता खोजेर त्यही शानको लागि, त्यही मजाको लागि, त्यही खुसीको लागि ऊ दौड्या हुन्छ। गेमलिङको विषय बुझ्ने। तर उसलाई के चाहिँ हुँदैन त, असहजताले छोड्दैन। अर्को 6 नम्बरमा अनिन्द्रा। अनिन्द्राका लागि मिलाउन पनि व्यक्तिले ड्रग सेवन गरेका हुन्छन्, गाँजा अल्कोहल सम्बन्धी असहजता। अर्को एजिङ, 7मा बुढेसकाल। बुढेसकाल मजा आउँदैन बुढेसकाल, किनभने रिटायरमेन्ट लाइफ रमाइलो छैन भन्ने हुन्छ, किनभने काहीँ न काहीँ इन्गेज हुन सक्दैनन् अथवा वातावरण जान्दैन, चाहँदैन, सक्दैन। त्यसपछि त्यही बुढेसकालले के गर्नु त, मजा त जिन्दगी त कटाउँछ ल, टच्च हान्दै। अर्को 9मा छ आहाको जोखिम। आह जोखिम किन ल्याइयो भन्दा आहा भनेको थाहा छैन, आफूले आफूलाई सिद्ध्याउन खोज्ने, आत्मालाई सिद्ध्याउन खोज्ने, त्यो जोखिमका कारणले। होइन केटो त घरमै सिद्धियो भने त बर्बाद छ, खोलामै घाम फाल्यो भने बर्बाद छ, केही न केही त बर्बाद छ, होइन? किनभने त यो आहा भनेको चाहिँ यो समस्याहरूका कारणले रिस्क फ्याक्टर हो। मेन्टल हेल्थ समस्या हुनेहरूमध्ये केही जोखिमपूर्ण मानसिक स्वास्थ्य समस्याका कारण व्यक्तिलाई आहा हुन सक्ने सम्भावना बढी हुन्छ। विशेष गरी एडिक्सन त आहको लागि महत्त्वपूर्ण छ भनेर भनिएको छ। अर्को छ 10मा मनोविदलता भन्छ, विशेष गरी साइकोसिस। साइकोसिस मध्येको स्किजोफ्रेनिया, नभएको आवाज, नभएको मान्छे देख्ने, नआएको आवाजहरू सुन्ने, तर उसलाई हो झैँ लाग्छ, हो पनि उसो सुने नि हो, तर बोलाएको कोही पनि छैन। हुन त इन्टरनल साउन्ड हो बिचरा, ऊ थाहा पाउँदैन त्यो कुरा। अनि आएकै हो, आयो आयो हेर्नु त्यो कुरा बोलाइरहेको छ भन्छ। स्किजोफ्रेनियामा त्यस्तो हुन्छ। अनि अर्को डिलुजन हुन्छ, एकदम भ्रमहरू हुन्छ। अर्को नेगेटिभ सिम्टमहरू, पोजिटिभ सिम्टमहरू। अर्को डिसअर्गनाइज बिहेभियर, क्याटाटोनिया भन्छ, जस्तो बस्यो त्यस्तै बस्ने अथवा छटपट भएको भइ गर्ने। अनि डिसअर्गनाइज थिङ्किङ, के के सोचाउने, के के सोचाउने। कुकुर, अस्ट्रेलिया र पानी आइदिन्छ, के हो त, के त के हो के हो नि, अब छक्क पर्छ, यहाँ के आएको, यो त कसैले मेरो सोच चोर्यो क्या हो भन्ने, अथवा कसो चिप फिट गरेर क्या, मलाई त अरूले पो चलाइरहेको छ जस्तो हुन्छ। अर्कै अर्कै थटहरू आइन्छ, जुन चाहिँ केही साथीहरू स्किजोफ्रेनियाको कारणले, कि त सब्सट्यान्सका कारणले भएको स्किजोफ्रेनिया, कि त पहिले स्किजोफ्रेनिया थियो त्यस कारण सब्सट्यान्स, अथवा केही पनि छैन सब्सट्यान्स युज, बस स्किजोफ्रेनिया छ, साइकोटिक फिचरहरू छ भने पनि साथीहरूलाई यहाँ जोखिममा राखेका हुन्छ। यो जोखिम भएर यहाँ राखेका धेरै आधारहरू छ। अर्को महत्त्वपूर्ण फिचर भनेको मृत्युबाट जोगाउनु। अब उसलाई साह्रै गाह्रो छ उसको जिन्दगी, कि ऊ मृत्युवरण गर्ने सम्भावना बढी भएको हुन्छ, सिजर हानेर, ओभरडोज अथवा अन्य शारीरिक स्वास्थ्य सम्बन्धी समस्या, जस्तै किडनी सम्बन्धी, कलेजो सम्बन्धी, मुटु सम्बन्धी छ समस्या, ऊ छोड्न सक्दैन, जान्दैन, चाहँदैन। त्यसपछि के गरौँ त, मर्ता क्या नै गर्ता। परिवारले पनि यहाँ मृत्यु जोखिम न्यूनीकरणको लागि अथवा सम्भाव्यता देखेको कारणले यहाँ राखेको हुन्छ। अर्को छ अदर्स हार्म, अरूलाई क्षति अथवा अरूलाई क्षति पुर्याउने सम्भावना छ ठिटोमा भन्ने जोखिमका कारण, जस्तै आवेगमा आएर, ट्रिपमा आएर, आवेगमा आएर, मुडमा आएर अथवा पर्सनालिटीका हिसाबले अरूलाई दुःख दिने, पिट्ने, हान्ने, उसै कहिले छप्काइदिने, के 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 गर्ने, खुकुरी निकाल्ने, तिग्रो छेडेर पनि त आएको थिएन बुवाको। कारण अर्काको जोखिम, ज्यान जोखिममा छ यो पात्रको कारणले, त्यस कारण यहाँ राखिदिएपछि कमसेकम एउटा बाउन्ड्रीमा बसेर प्लान गरिसकेपछि उसको समस्याको समाधान हुने सम्भावना केही हुन्छ भन्ने आधारले लेखा हुन्छ। कतिलाई चाहिँ यत्तिकै शिक्षा, साइको एजुकेसन। साइको एजुकेसन भनेको उसलाई केही होइन, ठुलो केही पनि छैन उसको प्रब्लम, ठिक छ मिलाउँछ, तर पनि केही सिकोस् न उसले, जिन्दगीमा जानोस् न, भएन यो पढाइ बिगारो केटोले यतै लठैत भयो, ल्याङल्याङ गर्छ, लुङलुङ गर्छ, यता हुन्छ, सिकोस् त्यसले, अरू केही छैन यसको मेन्टल हेल्थ प्रब्लम त्यस्तो छैन, अलिअलि खान्छ हुन्छ ठिकै छ, तर यसले जानेन यो किन भयो, मैले किन खाएँ, के भयो, म कस्तो स्वभावको छु, कस्तो मुडको छु, मेरो कस्तो एटिट्युड छ, मेरो पर्सनालिटी कस्तो छ, मेरो माइन्डसेट कस्तो छ, मेरो होइन मेन्टल कन्डिसनहरू कस्तो छ, मेरो भ्यालु नर्म्सहरू कस्तो छ, मैले केलाई महत्त्व दिन्छु केलाई महत्त्व दिन्न, यो सबै बुझाउनलाई त साइको एजुकेसन बाहेक अर्को ठुलो उपाय होइन। केटोले साइको एजुकेसन बाहिर लिन जान्दैन, चाहँदैन, सक्दैन, कि मध्ये एउटा साइको एजुकेसन तँलाई सिकाइदिन्छु रे बे भनिदिन्छ उल्टो काउन्सिलरमा गयो भने, कहाँ ल्याएको, ए यसलाई म सिकाइदिन्छु, हेर त यो साइको जस्तो छ भन्छ क्या केटाहरू, तपाईँ के हो सिकाउने मलाई भन्दै भन्ने हुन्छ केटाहरू, त्यस्तो हुन्छ साइकोलोजिस्टलाई। साइकोलोजिस्टले ए तपाईँ आफै खानु न यो औषधि, मलाई किन दिनु भनिदिन्छ, मलाई औषधि दिनु तपाईँले भन्ने हुन्छ, किनभने कहाँ यो जान्ने बुझ्ने केही पनि आइडिया हुँदैन। र यहाँ त के हुन्छ भने अब बस्नै पर्छ अनिवार्य, क्लासमा बस्नै पर्ने हुन्छ, बस्न परेपछि के हुन्छ भने मन नभई नभई पनि सुनेपछि मजा आउँछ क्या ब्रदरहरू, नाटक भनेपछि सुन्छ नि, अँ हो कि क्या हो, हो कि क्या हो भन्ने हुन्छ। धेरै मानसिक समस्याहरू साइको एजुकेसन मन नलागी नलागी सुने पनि ठिक हुन्छ, त्यो कुरा चाहिँ बुझ्नुहोस् है। साइको एजुकेसनमा के के हुन्छ त? साइको एजुकेसनमा सबैभन्दा धेरै हुने यसको फिचर के हो, मानसिक समस्या कुन कुन छन्, तपाईँलाई कुन मानसिक समस्या भएको हुनसक्छ, त्यसका कजहरू होइन, बायोसाइको सोसल मोडलको कज, त्यसपछि यसका कारण हुने एफेक्टहरू कहाँ कहाँ असर पर्यो, त्यसले कहाँ कहाँ जोखिमहरू निम्त्याए, यसलाई कसरी स्वीकार्न सकिन्छ, कसरी स्वीकार्न के किन नस्वीकारे होला, यसको सपोर्ट सिस्टमहरू कसरी लिने, यसको ट्रिटमेन्ट प्लान के के छन्, ट्रिटमेन्ट प्लानमा बसेर मलाई यही चाहिँ ट्रिटमेन्ट प्लान मेरो लागि महत्त्वपूर्ण, विशेष गरी सिबिटी, डिबिटी, पिसिटीहरू, अन्य एडिक्सन सम्बन्धी ट्रिटमेन्ट प्लानहरू, र जसले गर्दा त्यसलाई अप्लाई गरिसकेपछि बिस्तारै बिस्तारै अँ मिल्यो है मिल्यो है भनेर मैले एक्सेप्टेन्स एन्ड चेन्ज भन्ने महत्त्वपूर्ण फिचरले साइको एजुकेट हुन मजाले सक्छ केटो। अनि त्यो साइकोलोजिकल एजुकेसन भनेको, साइको एजुकेसन भनेको साइकोलोजी एजुकेसन, विशेष गरी त्यो समस्याका हकमा विशेष सिबिटीसँग सम्बन्धित एउटा महत्त्वपूर्ण एउटा डोमेन हो, बुझ्दै? त्यो कुरा उसले म्यानेज गर्न सिक्छ। यसमा के के सिक्छ त? यसमा सिक्ने भनेको कग्नेसन सिक्छ उसले, सोच के रहेछ, कति प्रकारका रहेछन् यी कग्नेसनहरू, जस्तै perception, attention, decision making, problem solving, memory, रिजनिङहरू, pattern रिकग्नेसनहरू, motivation, अर्को रिटेन्सनहरू, यी सबै म अहिले छुस्स भने यसको डिटेलमा जानुपर्छ। ए त्यसले गर्दा मेरो कग्नेटिभ फ्लेक्सिबिलिटीमा समस्या हुँदो रहेछ भनेको म सोचमा कठोर हुँदो रहेछु, रिजिड हुँदो रहेछु र मलाई लचक हुन आपत पर्दो रहेछ र म जहाँ पनि सजिलो हुन सक्दो रहेछु, सजिलो नहुनुपर्ने ठाउँमा छिटै सजिलो भइदिँदो रहेछु, सजिलो हुनुपर्ने ठाउँमा सजिलै हुन सक्दो रहेछु। विशेष गरी कग्नेटिभ डिस्टर्सनहरूले, what if, mind reading, catastrophizing, generalization, के भन्छ डाइकोटोमस थिङ्किङ, पोलराइजेसनहरू लगायत मैले सबै सिकाएको छु है साथीहरूलाई, नयाँलाई मात्रै अलिकति दोहोऱ्याएको मैले, त्यो के हो म पछि बताइहाल्छु। जसले गर्दाखेरि उसलाई नेगेटिभ थट बढ्नलाई भूमिका खेल्ने, नेगेटिभ सोच्नुपर्ने ठाउँमा पोजिटिभ बढेर बिग्रियो, पोजिटिभ सोच्नुपर्ने ठाउँमा नेगेटिभ सोच बढेर बिग्रिन्छ। यस्तोलाई डिस्टर्सन भन्छ, पोजिटिभ र नेगेटिभ डिस्टर्सनले उसको असर पर्छ, बिलिफहरूमा असर पर्छ। कहिलेकाहीँ म खत्तम देख्ने होइन, हरेक कुरालाई वर्थलेसनेसका हिसाबले हेर्ने, भल्नरेबिलिटीका हिसाबले हेर्ने उसको बिलिफले। कहिलेकाहीँ सेल्फ इस्टिम डाउन भयो जस्तो, कहिलेकाहीँ सेल्फ इस्टिम कत्रो बढ्दै आयो, त्यत्रो बढ्नै हुँदैन थियो, आत्मबल बढेर पुरै आजै उडाउँ कि क्या हो भन्ने हुन्छ, गरी छैन पुरै डाउन भएको हुन्छ होइन, फ्लक्चुएट भएको अवस्था। जसले हान्दा यिनी कग्नेसनले इमोसनमा इफेक्ट पर्ने। इमोसन भनेको भावना गरी मजा आउने, नमजा आउनु पर्ने ठाउँमा मजा आइदिन्छ, नरिसाउने ठाउँमा रिसाइदिन्छ, नझगडा गर्नुपर्ने ठाउँमा झगडा गरिन्छ, न चित्त दुखाउने ठाउँमा चित्त दुखाइन्छ। इमोसनमा इफेक्ट, जसले गर्दा बिहेभियरमा इफेक्ट। विशेष गरी माल एडिक्टिभ बिहेभियर। माल एडिक्टिभ बिहेभियर भनेको बेढङ्गको व्यवहार बढी भयो। जस्तै के कानुनभन्दा विपरीतको व्यवहार, उमेर अनुसार गर्नुपर्ने व्यवहार नगरेर उमेरभन्दा बेढङ्गको व्यवहार, उत्पादन अनुसारको व्यवहार गर्नुपर्ने अनुत्पादक व्यवहारहरू, तपाईँले गरेको व्यवहार उत्पादनमूलकै भएन क्या, के प्रोडक्टिभिटी नै आएन त्यसबाट व्यवहारहरू। कल्चरल कम्पोनेन्टहरू म्यानेज गर्नुपर्ने व्यवहारमा कल्चर साइडमा लाएर गर्ने व्यवहारहरू, फ्यामिली डाइनामिक्स मिलाएर गर्नुपर्ने व्यवहारहरू फ्यामिली डाइनामिक्स डामाडोल। अनि अझ यो मात्रै त होइन, जसले गर्दा त्यसका असरहरू चारवटा मैले बारम्बार तपाईँलाई बुझाएको छु, डिस्ट्रेस, डिस्फङ्सन, डेन्जर र डेभिएन्स अघि भने नि, त्यो बढोत्तरी जसको इन्टेन्सिटी, फ्रिक्वेन्सी र ड्युरेसन बढी। इन्टेन्सिटी भनेको तीव्र गाह्रो बन्ने आफूलाई, अरूलाई अथवा अरू कारणले आफूलाई, फ्रिक्वेन्सी भने बारम्बार गाह्रो बन्ने र ड्युरेसन भनेको लामो अवधिसम्म गाह्रो बनेर यसले सोसल्ली, इकोनोमिकल्ली, एजुकेसनका हिसाबले, शैक्षिक, सामाजिक, सांस्कृतिक ज्यान, दैहिक ज्यानको हिसाबले, मानसिक, राजनैतिक, आर्थिक, सांस्कृतिक हरेक हिसाबले त्यो व्यक्ति विस्थापित भयो र त्यो व्यक्तिलाई कतै सकिन्छ कि ट्राई गरौँ न भनेर गृह मन्त्रालयले अथवा कुनै संस्थाहरू यो कम्पनी रजिस्ट्रार कार्यालयमा कहाँ कहाँ कुन कुन तरिकाले दर्ता गरेको छ। नर्मली दुईवटा, हुन त प्रदेशले नै गर्नुपर्छ भनेको छ, गाउँपालिकाले नै गर्न पाउँछ भनेको छ, विभिन्न त्यो यो रिहेबिलिटेसन सेन्टरहरू आफैले नै खोल्न पाउँछ भनेको छ। तर अहिले चाहिँ कुनै एउटा संस्थालाई पुनर्स्थापना केन्द्र खोल र यसको सीमित फी लियो र त्यो सीमित फीका कारणले पीडितहरूलाई पनि सजिलो बनाऊ र संस्थालाई नि पुनर्स्थापित गर, संस्थालाई नि जोगाऊ भन्ने उद्देश्यले गृह मन्त्रालयबाट सम्बन्धन लिएर प्रत्यक्ष संलग्नतामा, गृह मन्त्रालयको प्रत्यक्ष निगरानीमा यस्ता संस्थाहरू दर्ता गरेर त्यो व्यक्तिलाई यहाँ उसले चाहेर या उसले नचाहेर, होइन, उसले चाहेर, उसले त्यो दिन त चाहँदैन नि, भोलि बिस्तारो चाहन्छ अनि बिस्तारो औँठा सौँठा हान्छ ओर्छ, ए चाहे चाहे भन्छ, नचाहेर यो चाहेर उसलाई यो पुनर्स्थापना केन्द्रमा भर्ती गरिएको हो। अब यी भए 13वटा मात्रै कहानी आए। अब यस्ता थप 13वटा कहानी अरूमा अर्को हप्ता थप्छु भन्दै मैले यो आजको यो साइको एजुकेट सम्बन्धी यो इन्फर्मेसन दिने छलफलबाट बिदा मागेँ। ल नमस्कार।